मौका दिनुभयो, तर हामीले केही गर्न सकेनौँ।
दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 19 गते, आज मंगलबार। आज फागु पूर्णिमा पनि, तराईमा होली। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, निर्वाचन अन्तत लगभग लगभग आइसक्यो, मात्रै 2 दिन अब भोट हाल्न बाँकी। कुन दल कुन नेताहरूले के कस्तो भने त निर्वाचनकै मुखमा मौन अवधिको अगाडि, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निर्वाचन आउन मात्रै 2 दिन बाँकी, आचार संहिता अनुगमन अधिकृतलाई आयोगले दियो यस्तो निर्देशन। मौन अवधि सुरु हुनुभन्दा अगाडि बालेन्द्र शाहको कडा स्ट्याटस, मेरो देशलाई शुभकामना। मौन अवधि अघि रवि लामिछानेले भने अब सिंहदरबारबाटै निलो क्रान्ति सुरु हुन्छ, यथास्थितिको निर्वाचनले निकासन दिँदैन भन्दै संयोजक गजुरेलले के अपिल गरे त यसबारे महत्त्वपूर्ण जानकारी। रूपन्देही क्षेत्र नम्बर 2 मा रोचक दृश्य, स्वतन्त्र उम्मेद्वार निकोलस भूषालले गरे रासपाका सुरभलाई समर्थन। सधैँ जनताको आवाज उठाइरहेको छु भन्दै गगन थापाको यस्तो अपिल। कतारमा रहेका नेपालीहरूलाई दूतावासले भन्यो घरभित्रै बस्नु, कोही नगद र डकुमेन्ट साथमै राख्नु। गगन थापाको मतदातालाई अपिल, जेनजी भावनाको आत्मसात गरे, अब मेरो हुटहुटेको आत्मसात गरिदिनुहोस्। निर्वाचन प्रसार प्रसार निषेध अवधिको सुरक्षा व्यवस्था चुस्त बनाइएको गृहमन्त्री अर्यालको भनाई। नेपाल र भारत नाका आज रातिदेखि भयो बन्द, 3 दिन बन्द हुने। देउबा नहुँदा सुदूरपश्चिममा आधा सिट घुम्ने खतरा नेपाली काङ्ग्रेसको, अन्यत्र कस्तो छ त शेरबहादुर देउबाको प्रभाव, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रामेछाप दुर्घटनाका 7 जना घाइतेलाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। आम मतदातालाई निर्वाचनमा सहभागी हुन नेपाली काङ्ग्रेसले गर्यो अनुरोध। सुरु भयो मौन अवधि, के के गर्न पाइन्छ, के के गर्न निषेध छ त? यसअघि नेपाली जनताहरूलाई कुन कुन नेताले के के भने यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको हरिबिजोग हुने पक्का पक्की। झापा क्षेत्र नम्बर 2 मा बालेन्द्र शाह बालेनले जित्ने निकै ठुलो निचोड। दुबईमा अस्ताए चामबहादुर र पवित्राका एकमात्रै छोरा। र दर्शक महानुभावहरू, आजदेखि ग्रहण चन्द्रग्रहण लाग्ने, कति बेला लाग्छन्, ग्रहणमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, यसबारे महत्त्वपूर्ण जानकारी। रासपासँग असन्तुष्ट बनेका डाक्टर बाबुराम भट्टराईले अन्ततः परलोककै लागि मागे भोट। आशिका तामाङको अपिल, भ्रममा नपर्नुहोस्, म नेपाली नागरिक हुँ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनको मौन अवधि सोमबार राति 12 बजेबाट सुरु भएको छ। मौन अवधि सुरु भएपछि राजनीतिक दलहरूले चुनाव प्रचार प्रसारको काम गर्न पाउँदैनन्। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदान सकिएर मतदान केन्द्र बन्द नभएसम्म आयोगबाट प्रचार प्रसार निषेध अवधि तोकिएकाले सोमबार राति 12 बजेपछि सोमबार 12 बजेपछि निर्वाचनका प्रचार प्रसार गरी मत माग्न नपाइने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। प्रसार प्रसार निषेध अवधिमा उम्मेद्वार, राजनीतिक दल तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने विशेष आचरण निर्वाचन आचार संहिता 2082 मा उल्लेख गरिएको छ। दलहरूले यही फागुन 4 गतेदेखि प्रसार प्रसारको काम गर्दै आफ्ना उम्मेद्वारहरूका लागि मत माग्दै आएका थिए। यो क्रम सोमबार राति 12 बजेदेखि सकिएको छ। मतदाताले आफ्नो विवेकको निर्णय स्वतन्त्रपूर्वक गर्ने अवसरका निम्ति शान्ति वा निषेध अवधि अनिवार्य हुने र यसले स्वच्छ प्रतिस्पर्धालाई प्रबन्धन गर्न मद्दत पुर्याउने विश्लेषण गरिएको छ। दलले प्रचार प्रसार गर्ने अन्तिम दिन सोमबार हिमाली र पहाडी जिल्लामा फागु पूर्णिमा पर्व परेको पर्वसँगै निर्वाचन प्रचार प्रसार भएको थियो। राति 12 बजेदेखि सुरु भएको प्रचार प्रसार निषेध अवधिमा कुनै पनि प्रचार प्रसारका काम पूर्ण रूपमा निषेध गरिएको छ। यस अवधिमा राजनीतिक विज्ञापन, सामाजिक सञ्जालमा प्रचार प्रसार, कुनै किसिमको सन्देश सम्प्रेषण लगायत निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित कार्य गर्न निषेध गरिएको छ।
यसैबीच दर्शक महानुभावहरू, नगद वा जिन्सी सामान समेत वितरण गर्न अब नपाइने भएको छ। चुनाव प्रभावित पार्ने उद्देश्यले नगद वा जिन्सी लेनदेन गर्न हुँदैन। यस्तो गर्नेलाई 1 वर्ष कैद, 50,000 जरिमाना वा दुवै सजाय हुन सक्ने निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले निर्वाचन अवधिभित्र कुनै पनि मतदातालाई उसको मतदानको अधिकार प्रयोग गर्न वा नगर्न दबाब दिनु हुँदैन। मतदानको अधिकार प्रयोग गरे वा नगरे बापत उपहार, पुरस्कार, इनाम, दान दत्तव्य दिन पाइँदैन। बक्सिसको रूपमा नगद वा जिन्सी दिन, सार्वजनिक भोज आयोजना गर्न पनि पाइँदैन। मतदाताले पनि त्यस्तो प्रयोजनका लागि त्यस्तो नगद वा जिन्सी लिन वा लिन मन्जुर गर्नु हुँदैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? निर्वाचनको पुरै पूर्व तयारीका काम सकिएको सरकारले घोषणा गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता मौन अवधि अघि रवि लामिछानेले अब सिंहदरबारबाटै निलो क्रान्ति सुरु हुने समेत घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मौन अवधि अघि सुरु हुन अघि मतदातालाई विशेष अपिल गरेका छन्। यस्तो अपिल धेरै नेताहरूले गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकको मार्फत दर्शक महानुभावहरू एक भिडियो सार्वजनिक गर्दै उनले पुराना राजनीतिक दलहरूले आफूलाई जेलमा सडाउन र पार्टीलाई जरैदेखि सिद्धाउन खोजेको समेत बताएका छन्। रवि लामिछानेले भनेका छन्, अपराधीहरूको शासनले जीवनभर जेलमा सडाउने प्रयास गरेको व्यक्ति र जरैदेखि सिद्ध्याउन खोजिएको पार्टीले जनताबाट पाएको यो तहको प्रेम र स्नेह आफैमा एउटा इतिहास भएको रविले बताएका छन्। उनले देश पुराना पार्टीहरूबाट अलि बेचैन भएको भन्दै अब परिवर्तनको इतिहास रच्ने बेला आएको समेत दावी गरेका छन्। रवि लामिछानेले यसपटक मतदान गर्दा कुनै नेता, पार्टी वा चुनाव चिन्हलाई नभई आफ्ना सन्ततिको भविष्य सम्झना आग्रह समेत गरेका छन्। विदेशी मरुभूमिमा बगेका तपाईँका आँसु र पसिना सम्झनुहोला। आमा आम जनताले जीवन जलसम्म नपाएको र देशमा एउटा सुविधा सम्पन्न अस्पताल नबनाएका नेताहरू सामान्य रुगाखोकी लाग्दा राज्यको खर्चमा सिङ्गापुर पुगेको सम्झिनुहोला, रवि लामिछानेले भनेका छन्। सभापति रवि लामिछानेले अबको लडाईँ सिंहदरबार बदल्ने लडाईँ भएको बताउँदै निलो क्रान्तिको सुरुवात गर्ने घोषणा गरेका छन्। पुराना दलहरूले 37 वर्षसम्म राज्यका हरेक धमनीमा विष भरेको आरोप लगाउँदै उनले भने, त्यो विष निकाल्न सिङ्गो राज्यको संरचना फेर्नु पर्दछ। अब सिंहदरबारबाटै निलो क्रान्ति सुरु गर्ने हो। संरचनात्मक सुधारका लागि प्रत्यक्ष र समानुपातिक दुवैतर्फ घन्टी चिन्हमा मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 जनमत दिन उनले आग्रह। यता भने दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनले मौन अवधि सुरु हुँदा बालेनले स्ट्याटस लेख्दै मेरो देशलाई शुभकामना मात्रै भनेका छन्। धेरै नबोल्ने बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू धेरैलाई सिकाएर समेत यो चुनावमा होमिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मौन अवधि सुरु भएपछि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले शुभकामना दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा वरिष्ठ नेता बालेन्द्र शाह बालेन शाहले फेसबुकमा भनेका छन्, मेरो देशलाई शुभकामना भन्दै चुनावी प्रचार प्रसारको अन्त्य गरेका हुन्। उनले लेखेका छन्, गुड लक नेपाल, मेरो देशलाई शुभकामना। निर्वाचन आयोगले दल तथा उम्मेद्वारलाई यही फागुन 4 गतेदेखि सोमबार राति 12 बजेसम्म प्रचार प्रसारको समय प्रदान गरेको थियो। यस मतदान हुनु 48 घण्टा अघिबाट मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधि प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने कुनै पनि गतिविधि गर्न पाइने छैन। मौन अवधिमा मत माग्न, पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी हिँडडुल लगायतका क्रियाकलाप गर्न नपाइने समेत आयोगले बताएको छ। दर्शक महानुभावहरू, विभिन्न हातकण्डाहरू समेत अपनाउन नहुने समेत बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफूले सधैँ आम जनताको आवाज उठाइरहेको बताएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा आफूले गरेको कामको समीक्षामा भिडियो मार्फत जानकारी गराउँदै उनले यस्तो बताएका हुन्। उनले भने, सधैँ आम जनताको आवाज उठाइरहेको छु। कहिले सडकमा कहिले सदनमा आफूले समस्या उजागर गर्नुका साथै समाधानको खोजी गरेको पनि उनले बताएका छन्। यस अवधिमा 8 महिना 11 दिन स्वास्थ्य मन्त्रीका रूपमा कार्यकारी जिम्मेवारी पाउँदा त्यसलाई निष्ठापूर्वक पूरा गर्ने प्रयास पनि गरेको उनले बताएका छन्। आगामी बिहिबार प्रतिनिधि सभा निर्वाचन हुँदैछ। उनी सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार रहेका छन्। उनले पनि दर्शक महानुभावहरू विभिन्न खाले आफ्नो काम देखाउँदै भोट मागेका छन्। गगन थापाले मतदातालाई गर्दै जेनजी भावनाको आत्मसात गरी अब मेरो हुटुटीको आत्मसात समेत गरिदिनुहोस् भन्दै आफूलाई भोट दिन आह्वान गरेका छन्। यसैबीच पार्टीभित्र गरेको जस्तै परिवर्तन देशमा गर्न चाहेको बताउँदै उनले जेनजी आन्दोलनबाट लाभ उठाउने भन्दा पनि आन्दोलनको भावनालाई आत्मसात गरेको बताउँदै सभापति गगन थापाले अहिले भने मेरो भावनाको आशमा आत्मसात गरिदिन हुन अनुरोध गरेको छु। देशको शासन व्यवस्थामा परिवर्तनका लागि मतदातालाई रुख चिन्हमा मतदान गरी साथ सहयोग गर्न सभापति थापाले अपिल गरेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उनले पार्टीभित्रको परिवर्तन ल्याउन आफ्नो राजनीतिक जीवन सबैभन्दा ठूलो जोखिम उठाएको राजनीतिकमा उनले बताएका छन्। दर्शक महानुभावहरू, गगन कुमार थापाको पक्षमा पनि लहर देखिएको छ। रासपा या गगन कुमार थापा अर्थात् नेपाली काङ्ग्रेस के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, तपाईँहरूले मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता कतारमा रहेका नेपालीलाई दूतावासले घरभित्रै बस्नु, केही नगद र डकुमेन्ट साथमै राख्नु भन्ने अपिल गरेको छ। कतार स्थित नेपाली दूतावासले कतारमा रहेका नेपालीहरूलाई कतारको आधिकारिक निकायहरूबाट आएका सूचना र निर्देशन बमोजिम सजग रहन आग्रह गरेको छ। अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि मध्यपूर्वमा बढेको तनावका बीच सोमबार विशेष अनुरोध जारी गर्दै दूतावासले यस्तो आग्रह गरेको हो। कतारी हवाई क्षेत्र खुलेपछि मात्र नियमित उडान सुरु हुने भएकाले त्यसबारे अत्यावश्यक सूचनाका लागि कतारको सिभिल एभिएसन अथोरिटीको वेबसाइटमा हेर्न उनले अनुरोध गरेको हो। त्यस्तै अफवाहपूर्ण सूचना सामग्री तथा घटनाको तस्बिर र भिडियो सामाजिक सञ्जालमा साझा नगर्न र भिडभाड हुने स्थानमा आवश्यकता बाहेक नजान पनि अनुरोध गरिएको छ। अपरिचित शव वा शङ्कास्पद वस्तु नजिक नगइदिन पनि दूतावासले अनुरोध गरेको छ। सुरक्षितका साथ घरभित्रै बसिदिनुहोला, तर सिसा झ्याल बारदली छेउमा नबसिदिनुहोला, दूतावासले आग्रह गर्दै भनेको छ। दूतावासले मोबाइल फोन पूर्ण रूपमा चार्जमा राख्नुका साथै केही नगद र महत्त्वपूर्ण परिचय पत्र पनि आफूसँगै साथमै राख्न समेत अनुरोध गरेको छ। मध्यपूर्वमा दर्शक महानुभावहरू भीषण आक्रमण तथा लडाईँ युद्ध चलेपछि नेपाली जनताहरू सो क्षेत्रमा खाडी मुलुक लगायतमा काम गर्न गएका कामदार तथा नेपालीहरू निकै चिन्तित देखिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भारत जोडिने धनगढीको तिरनगर, टिकापुरको सिद्धगढी र भजनी नाका 17 गते रातिदेखि नै 3 दिनसम्म बन्द गरिने भएको थियो। यता दर्शक महानुभावहरू, आजदेखि सीमानाका समेत बन्द हुने भएका छन्। निर्वाचनको सुरक्षालाई ध्यानमा राखेर सोमबार राति 12 बजेदेखि भारत जोड्ने नाका बन्द गरिने भएको हो। फागुन 18 गते राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म नाका बन्द गरिने जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताएका छन्। निर्वाचनका बेला देशभरिका अन्तर्राष्ट्रिय नाका बन्द गरिने उनले बताएका छन्। कैलालीमा रहेका मुख्य 3 नाका तिरनगर, भजनी नाका र टिकापुरको सतीगढ नाका बन्द गरिने बताइएको छ। दर्शक महानुभावहरू, नाकामा यातायातका साधन सञ्चालन तथा आवजावत समेत रोक लगाइएको उनको भनाइरहेको छ। एम्बुलेन्स, ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, सब वाहन, अस्पताल सेवा, विद्युतीय सेवा जस्ता अत्यावश्यक सेवाका गाडी, कूटनीतिक नियोगका सवारी साधन भने सञ्चालन गर्न अनुमति दिइने जानकारी प्राप्त भएको छ। जिल्ला प्रशासन कार्यालय सूचना जारी गरेर नाका बन्द रहने जानकारी समेत दिएको हो। दर्शक महानुभावहरू, अब देशभरका नाका बन्द हुने भयो। दर्शक महानुभावहरू, यसैबीच यता रामेछाप दुर्घटनाका 7 जना घाइतेलाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा दर्शक महानुभावहरू, सिरुबारीमा निर्वाचन सामग्री बोकेको गाडी दुर्घटना हुँदा गम्भीर घाइते भएका 7 जनालाई सेनाको हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ ल्याइएको छ। घाइते 3 जना महिला र 4 जना पुरुषलाई उद्धार गरिएको सेनाले जनाएको छ। सोमबार अपराह्न 4 बजेतिर दुर्घटनामा परी प्रहरी सहायक निरीक्षक असै परशुराम यादवको घटनास्थलमै मृत्यु भएको थियो भने सो गाडीका सवार 7 जना घाइते भएका थिए। उक्त गाडीमा 11 जना सवार थिए। उनीहरूमध्ये 3 जनाले गाडीबाट हाम फालेर ज्यान जोगाएका थिए। दर्शक महानुभावहरू, सारा नेपालीहरू उत्साहपूर्वक निर्वाचनमा होमिराखेको अवस्थामा केही तत्त्वहरू भने यति बेला निर्वाचन भाँड्ने पक्षमा देखिएको जानकारी प्राप्त भएको छ। यथास्थितिको निर्वाचनले निकासा दिँदैन भन्दै संयोजक गजुरेलले अपिल गरेका छन्। कम्युनिस्ट र समाजवादी पार्टीका संयोजक हरिकृष्ण गजुरेलले आफूमाथि फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन बहिष्कार गर्न आम मतदातालाई अपिल समेत गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, सोमबार सामाजिक सञ्जाल फेसबुक।
मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले यथास्थितिको निरन्तरता दिने यो चुनावले मुलुकलाई निकास दिनेको सट्टा थप सङ्कटमा लैजान सक्ने उनले दावी गरेका छन्। गजुरेलले पहिले निकास अनि निर्वाचनको नारालाई जोड दिँदै हालको संसदीय प्रणालीले देशमा कहिल्यै स्थिर सरकार दिन नसक्ने र यसबाट विकास, समृद्धि र सुशासन सम्भव नभएको ठोकुवा गरेका छन्। उनले भने यो निर्वाचनले मुलुकलाई निकास दिँदैन, केवल अस्थिरता, सङ्कट, महँगी, भ्रष्टाचार मात्रै दिने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच घरको आर्थिक अवस्था सुधार गर्न 4 वर्ष अघि संयुक्त अरब इमिरेट्सको दुबई पुगेका दिवस श्रेष्ठ उतै अस्ताएका छन्। उनी भीमसेन थापा गाउँपालिका 7 बोर्लाङ ठाँटीका 29 वर्षीय दिवस चामबहादुर र पवित्रका एकमात्र छोरा हुन्। दिवस गत वर्षको दशैंमा घर आएका थिए। गाउँकै सरस्वती माध्यमिक विद्यालयबाट एससी उत्तीर्ण गरेका श्रेष्ठले काठमाडौँबाट ओभरसियरको अध्ययन पुरा गरेका थिए। देशभरै रोजगार नपाएपछि विदेशीका उनले आगामी दशैंमा घर फर्किएर विवाह गर्ने योजना सुनाएका थिए। तर दर्शक महानुभावहरू, उत्तर पूर्वको यो लडाईँमा उनले अस्ताउन ज्यान गुमाएका छन्। निकै यो दुःखद खबर हो। दर्शक महानुभावहरू, नेपाली जनताहरूले कहाँ कहाँ गएर मात्रै अस्ताउनु पर्ने अवस्था छ। यो समय, यो स्थिति कहिलेसम्म अन्त्य हुन्छ भनेर नेपाली जनताहरूले धेरै आश गरिराखेका छन्। त्यसैले तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? नेपाली जनताहरूको अब यो निर्वाचनबाट कसरी निकास पाउलान्, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा क्षेत्र नम्बर 5बाट जित्ने सम्भावना बलियो छ भनेर सेतो पार्टीले विश्लेषण निकालेपछि यति बेला नेकपा एमालेमा निकै ठुलो हैलाखैला मचिएको छ। यति बेला दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ज्वरो आउने अवस्था समेत पुगेका छन्। निर्वाचनको एपिसेन्टर बनेको झापा क्षेत्र नम्बर 5मा भावी प्रधानमन्त्रीका प्रस्तावित दुई उम्मेद्वारहरू सोमबार चुनावी प्रचारको अन्तिम दिन घर दैलो अभियानलाई तीव्रता दिएपछि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चुनाव जित्नेमा दुई मत नरहेको भन्दै सेतो पार्टीले विश्लेषण गरेपछि यति बेला हङ्गामा मचिएको छ। फागुन 21मा हुने निर्वाचनका लागि आज चुनाव प्रचार प्रसारको अन्तिम दिन रहेको हो। नेकपा एमालेका अध्यक्ष केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सोमबार अन्तिम घर दैलोमा छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओली झापा 5का चारवटै पालिकामा घर दैलो गर्दैछन्। ओलीले दमक नगरपालिका 4मा श्रमिकहरूसँग भेटघाट, गौरदहर नगरपालिका 7 स्थित खावाघाट, गौरीगञ्ज गाउँपालिका 3को सिमाला टोल, गौरीगञ्ज 6 स्थित आत्म ओझा, कमल गाउँपालिका 4 स्थित लिम्बुवा लगायतका स्थानमा घर दैलो गरिरहेका छन्। त्यस्तै बालेन्द्र शाह बालेनले आजै दमक नगरपालिकाभित्र नै घर दैलो गर्दैछन्। उनी दमकको गोर्खा डिपार्टमेन्टबाट घर दैलो सुरु गरेका हुन्। दमकको जेसिस चोक, इलाका प्रहरी कार्यालय, लेखनाथ चोक, सिरपाली चोक, आँखा शिविर, दुर्गा मन्दिर, बेलडागी, बाघखोर, आमचोक, मिलडागी, नयाँ आम्दा, सङ्गम चोक लगायतका थुप्रै स्थानमा दर्शक महानुभावहरू बालेन्द्र शाहले पनि घर दैलो गरिरहेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रञ्जित तामाङले पनि अन्तिम पटक आज घर दैलो गरिरहेका छन्। यस्तै नेपाली काङ्ग्रेसका मन्दरा चिमरिया, राष्ट्रिय स्वतन्त्र पार्टीका लक्ष्मी प्रसाद सङ्ग्रौलिया लगायत पार्टीका उम्मेद्वारले पनि दर्शक महानुभावहरू अन्तिम पटक यो घर दैलो कार्यक्रम सो क्षेत्र र अन्यत्र क्षेत्रहरूमा गरिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब जनता बाटो भइसके, भरम फैलाउनेलाई होइन विकास गर्नेलाई रोज्छन् भन्दै आफू विकासको ध्वजवाहक भएको ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले जनता अब सचेत भइसकेको भन्दै भरममा नपर्ने दावी गरेका छन्। झापा क्षेत्र नम्बर 5 को चुनावी घर दैलोका क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताले देश बचाउने र देश जलाउने शक्तिहरूलाई चिनिरहेको भन्दै आफ्नो बचाउ गरेका छन्। उनले विकास गर्ने र विनाश गर्ने शक्तिबीचको फरक जनताले बुझिसकेको उल्लेख गरे। देश बचाउने र विकास गर्ने शक्तिलाई अत्याधिक मतले जिताउन आग्रह ओलीले गरे। ओलीले दमक र आसपासका क्षेत्रमा भएको विकासको स्मरण गराउँदै विकासको यो गतिलाई निरन्तरता दिन सूर्य चिन्हमा मतदान गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने, अहिले कस्तो चलेको छ भने एउटा आकाशे हल्ला छ, एउटा दुईजना अलिकति अल्मलिन्छ, अलिकति भरममा पर्दछ, कोही कोही भरममा पर्दछ, तर आम जनता भरममा पर्दैन। जनता अब बाटो भइसकेको छ, केपी शर्मा ओलीले बताएका छन्। देखिसकेको छ, बुझिसकेको छ, जनतालाई कसैले छक्काउन खोज्यो भने जनता छक्किनेवाला छैन। यतिको बुझ्ने भइसकेको छ जनता कसले विकास गर्छ, कसले आगो लगाउँछ, कसले देश बचाउँछ, कसले देश जलाउँछ, यो कुरा थाहा पाइसकेको छ जनताले। तसर्थ देश जलाउनेहरूलाई होइन, देश बचाउने हामीहरूलाई, जलाउनेहरूलाई होइन, देशको विकास गर्ने हामीहरूलाई यसपल्टको निर्वाचनमा अझ बढी मतले जिताउनु पर्ने आवश्यकता रहेको ओलीले बताएका छन्। हामीले त्यस कुरामा सचेत छौँ भन्ने मैले ठानेको छु, मैले विश्वास गरेको छु, अध्यक्ष ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी पुस्ताका अगुवा मिराज ढुङ्गाना नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने भएका छन्। उनी नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाबाट पार्टी प्रवेश गर्ने भएकाले ढुङ्गाना सहितका युवाहरू सर्लाही 4मा पुगिसकेका छन्। मिराज जस्ता जेनजी युवाहरू जसले गत भदौ 23 गतेको जेनजी आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति पाएको थियो। माइतीघरबाट सुरु भएको उक्त जुलुस नयाँ बानेश्वर पुगेर सभामा परिणत गर्ने कार्यक्रम गर्ने तयारी थियो। उक्त आन्दोलनमा घुसपेट हुन साथ मिराज ढुङ्गानाले सबै जेनजीहरूलाई आन्दोलन आफूहरूको नियन्त्रणबाट बाहिर गएकाले सबैलाई घर फर्किन आह्वान गरेका थिए। त्यसयता उनका माग पूरा गर्नलाई अहिलेको जेनजी सरकारले समेत कुनै पहल गरेन। त्यति मात्रै होइन, मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई समेत भेट्न पाएनन्। उनको टिमलाई सिंहदरबार प्रवेशमा समेत रोक लगाइएको भनेर बताइएको छ। त्यसैले उनी नेपाली काङ्ग्रेस प्रवेश गर्न लागेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता मबाट बेइमानी र धोकाधडी नहुने गगन थापाले बताएका छन्। सभापति समेत रहेका नेपाली काङ्ग्रेसका थापाले सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित भएर 5 वर्षसम्म आफूले सकेका रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मतदातासँगको भेटघाटका क्रममा उनले सर्लाहीका युवाहरूको अभिभावकको भूमिका निर्वाह गर्ने बताउँदै जनतासँग प्रत्यक्ष सम्बन्ध कायम गर्ने संरचना निर्माण गर्ने घोषणा गरेका हुन्। उनले सर्लाही 4मै स्थानीय रूपमा संसद कार्यालय स्थापना गर्ने र त्यस्तै प्रकारको सम्पर्क कार्यालय काठमाडौँमा पनि सञ्चालन गर्ने योजना रहेको समेत बताएका छन्। उनका अनुसार महिनामा कम्तीमा एकपटक 2 दिनका लागि उक्त कार्यालयमा जनताको दरबार सञ्चालन गरिनेछ, जहाँ नागरिकहरूले आफ्ना समस्या र सुझाव खुल्ला रूपमा राख्न सकिने गरिनेछ। सभापति गगन थापाले चुनाव जितेपछि जादु वा चमत्कार गर्ने आश्वासन नदिने स्पष्ट पार्दै इमान्दारितालाई आफ्नो मूल प्रतिबद्धता बनाउने बताए। मबाट बेइमानी हुँदैन, धोकाधडी हुँदैन, उनले भने। मैले जिम्मा लिएका पूर्वाधारका कामहरू पूरा गरेर छाड्ने समेत गगन थापाले बताएका छन्। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उनले विद्यालय र स्वास्थ्य चौकीहरूको वर्तमान अवस्था सुधार्ने प्रतिबद्धता जनाएका छन्। दलित तथा विपन्न समुदायका बस्तीहरूको अवस्था अवलोकन गर्दै आफू गम्भीर रूपमा अगाडि बढ्ने। दर्शक महानुभावहरू, यसैबीच यता फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता नामावली रहेको निर्वाचन क्षेत्र छोडेर अन्यत्र चुनाव लडेका कारण प्रमुख दलका शीर्ष नेतासहित करिब दुई दर्जन प्रधानमन्त्रीका उम्मेद्वारहरूले यसपटक आफैलाई मतदान गर्ने अवसर नपाउने भएको देखिएको छ। भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका नेताहरूमध्ये एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन थापा, रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो निर्वाचन क्षेत्रमा नभएकाले आफैलाई भोट हाल्न पाउने छैनन्। त्यस्तै रासपा सभापति रवि लामिछाने, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नेकपाका नेताहरू नारायण काजी श्रेष्ठ, प्रदीप पौडेल, राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, एमाले सचिव भानुभक्त ढकाल र काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पनि मतदाता नामावली नभएका कारण मतदान गर्न नसक्ने भएका हुन्। निर्वाचन क्षेत्र र मतदाता नामावलीको विवरण हेर्दा ओली झापा 5बाट उम्मेद्वार भए पनि उनको नामावली भक्तपुर 2मा छ। बालेन्द्र शाह काठमाडौँ 2का मतदाता हुन्, तर झापा 5बाट उनी उम्मेद्वार बनेका छन्। काङ्ग्रेस सभापति गगन थापा सर्लाही 5बाट उम्मेद्वार भए पनि काठमाडौँ 4मा मतदाता रहेका हुन्। प्रचण्ड रुकुम पूर्वबाट उम्मेद्वार भए पनि उनको नामावली चितवन 3मा रहेको छ। रासपा सभापति रवि लामिछाने चितवन 2बाट उम्मेद्वार छन्, तर मतदाता नामावली काठमाडौँ 3मा रहेको छ। जसपा अध्यक्ष उपेन्द्र यादव सप्तरी 3बाट चुनाव लडेका छन्, तर मतदाता नामावली मोरङमा रहेको छ। नेकपाका नेता नारायण काजी श्रेष्ठ सर्लाही 3बाट उम्मेद्वार भए, तर नामावली गोर्खा 2मा छ। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल तनहुँ 2बाट उम्मेद्वार भए, तर मतदाता काठमाडौँ 5मा रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता इरान र इजरायल बीच चर्किएको युद्ध, जसमा अमेरिका समेत संलग्न छ। दर्शक महानुभावहरू, यस्तो युद्धले नेपाल जस्तो आयात र रेमिट्यान्समा निर्भर अर्थतन्त्रलाई दोहोरो खतरातर्फ धकेल्ने सङ्केत देखिएको छ। इरानसँग प्रत्यक्ष व्यापार न्यून भए पनि रोजगारीका लागि खाडी मुलुकमा रहेका नेपाली र इन्धनका लागि भारत मार्फत हुने आपूर्तिमा अत्याधिक निर्भरता नेपालका लागि मुख्य जोखिम बनेको छ। नेपालको कुल ग्रास्त उत्पादन जिडिपीको करिब 25-30% हिस्सा रेमिट्यान्सले ओगटेको छ। झन्डै 15 लाख नेपाली कतार, साउदी अरेबिया, युएई र कुवेत लगायत खाडी देशमा कार्यरत छन्। हाल ती दुई देशबीचको युद्ध ती देशहरूमा फैलिएको अवस्था छ। त्यसकारण मासिक करिब 200 अर्ब रुपियाँभन्दा बढीको रेमिटेन्स प्रवाह अचानक अवरोध आउन सक्ने जोखिम देखिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सहसचिव एवं व्यापार विज्ञ रविशङ्कर सैजूले बताएका छन्। परराष्ट्र मन्त्रालयको तथ्याङ्क अनुसार खाडीका 10 देशमा रहेको करिब 17 लाखभन्दा धेरै नेपाली श्रमिक जोखिममा छन्।